हर्क साम्पाङ हामीले देखेअनुसार सच्चादारी हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ, वफादारी पनि हुनुहुन्छ र कर्मकारी पनि हुनुहुन्छ। उहाँ व्यक्ति नसिकाए हुन्छ उहाँहरूले बाहिर बसेर।
2082 साल फाल्गुन महिनाको 7 गते प्रजातन्त्र दिवस र पनि तपाईँहरूलाई बोलाउने मौका पायौँ भनौँ न। कसले गर्दा भन्दा हाम्रै गल्तीले गर्दा तपाईँहरू पत्रकार साथीहरूलाई सबैलाई बोलाउने मौका पायौँ। किनकि मतलब हामी यस्तो किसिमको कुरा त चाहँदैनौँ। आज आएर एउटा साप्ताहिक पत्रिकामा गेसोका नक्कली अध्यक्ष कृष्ण कुमार राईज्यूले चाहिँ हर्क साम्पाङ भूपू मेयर हाम्रो हर्क साम्पाङको बारेमा लाउरे पार्टीले हामी समर्थन गर्दैनौँ भन्ने अभिव्यक्ति दिएको हुनाले आज हामी पुरा तिनौँ सेनाका भारतीय भूतपूर्व, ब्रिटिस भूतपूर्व अनि सिङ्गापुर पुलिस कटिबद्ध भएर अहिले घोर भर्सना गर्न गइरहेका छौँ। किनकि हामीले गरेको कुरामा हामीले कुनै चिज गरेकै नभएको हुनाले आक्षेप लगाउने उहाँहरूले गरेको हुनाले हामीले उहाँको घोर भर्सना गर्दैछौँ। किनकि हामीले कुनै जात जातिलाई या कुनै समुदायलाई हामीले कसैलाई पनि होच्याउने निच्याउने गरेका छैनौँ। केवल यस गोर्खा चौतारीमा हामीले बसेर तिनै सेना मिलेर चाहिँ यहाँ काम गऱ्यौँ, मौका दिनुभयो। मौका दिए पश्चात हामीले पनि यो गोर्खा चौतारी बनायौँ। तर उहाँले लेख्नु नपर्ने थियो यस्तो किसिमको अभिव्यक्ति। तर अहिले हामी कटिबद्ध भएर हामीले त्यो अभिव्यक्ति हामीले घोर भर्सना गर्नु परिरहेको छ। त्यसै कारणले गर्दा आज आएर हरेक क्षेत्रमा यहाँ तिनटै सेनाको साथीहरू आउनु भएको छ। यो हामी यो गोर्खा चौतारीमा संरक्षण समितिको हैसियतले बसिरहेका छौँ र अहिले पालै पालोसँगले उहाँहरूको आफ्नो आफ्नो अभिव्यक्ति दिनुहुनेछ। तपाईँहरूले आफ्नो आफ्नो प्रतिक्रियाहरू लिएर जानुहोला र हामीले यो बैठकमा गेसोका अध्यक्ष भनाउँदा भनौँ न कृष्ण कुमार राईलाई हामीले व्यापक रूपले घोर भर्सना गरेका छौँ र हजुरहरूले पालै पालोसँग उहाँहरूसँग अन्तर्वार्ता लिइदिनुको लागि म आयोग समितिका संरक्षण समितिका सचिव पर्नु गुरुङको तर्फबाट हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल, अब पहिले तपाईँहरूको कुरो आउनु पर्यो। अब अस्ति पत्रकार सम्मेलन गर्नुभएको थियो होइन कृष्ण राईले, उहाँले चाहिँ अब भूपुहरूको चाहिँ सबै भोट चाहिँ अब मनोज भट्टराईतिर जाला जस्तो कुरा गर्नुभएको थियो।
हजुर,
तपाईँहरूको खास कुरो के हो त्यो भनिदिनु न कसैले।
म अहिले यसै श्रम पार्कका अध्यक्ष तथा यस गोर्खा चौतारीका कोषाध्यक्ष श्री पुनेन्द्र लिम्बूजीलाई उहाँको भनाइ राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। उठेर भनौँ है त।
उठेर।
हो, आज यस हुन्छ, ठिकै छ, यसो ल, ठिकै छ, अहिले ठिकै छ।
यो पनि देखियो सर, देखाइदिनु होला, फोटो देखियो यस्तो गरेर।
पक्का। यो प्रेस मिटमा उपस्थित तिनटै सर्भिसका सिनियर साहबहरू, सबै सदस्य सरहरू अनि पत्रकार मित्रहरू सबैमा मेरो हार्दिक नमस्कार। मेरो नाम पुर्णेन्द्र प्रसाद लिम्बू र म चाहिँ यो गोर्खा चौतारीको सहसंयोजक अनि कोष अध्यक्ष र अहिले चाहिँ मैले यो श्रम संस्कृति पार्कको संरक्षण समितिको अध्यक्षको जिम्मेवारी लिएको छु। र मैले यसमा मेरो विचार राख्नु पर्दाखेरि जुन यो विज्ञप्ति देख्दाखेरि मलाई बडो अचम्म लाग्यो, दुःख लाग्यो। गेसो आन्दोलन धेरै वर्ष अगाडिदेखि सुरु भएको हो, जसमा गेसोको अध्यक्षको रूपमा पदम गुरुङ हुनुहुन्थ्यो। उहाँले गेसोको सबै मुद्दाहरू जुन अवस्थामा पुर्याउनु भयो उहाँलाई हामी कहिले बिर्सिन सक्दैनौँ। तर बिचमा यसरी अब गेसो अध्यक्ष भएर उहाँ कहिले आउनुभयो हामी चिन्दैनौँ पनि उहाँलाई। तर उहाँको व्यक्तिगत विचार उहाँले राख्नु पाउनुहुन्छ। तर यसरी जुन उहाँले एउटा जुन ट्र्याक रोज्नु भएको छ त्यो उहाँको स्वतन्त्रतामाथि हामीले कुनै हस्तक्षेप गर्दैनौँ, त्यसमा कुनै विरोध गर्दैनौँ। तर उहाँले आफ्नो विचारलाई समूहमाथि प्रहार गर्नु यो राम्रो होइन। गर्दाखेरि हामी गोर्खा चौतारी समूहमा तिनटै सर्भिस मिलेर ब्रिटिस इन्डिया सिङ्गापुर हामी एउटा परिवार जस्तो भएर अगाडि बढ्दैछौँ र हाम्रो समूहको विचार हामी एकदम न्युट्रलमा बसेर न हामीलाई पार्टीसँग मतलब छ, न जातिसँग मतलब छ, कुनै केहीसँग मतलब छैन। हामी सबै समूहलाई उत्तिकै सम्मान तरिकाले व्यवहार गर्दै सपोर्ट गर्दै अघि बढ्नलाई हामी एउटा समूह गठन भएको छौँ। र हामीले तपाईँहरूले देखिराख्नु भएको छ, यो गोर्खा चौतारी त्यति सजिलो थिएन, यति ठुलो कार्यक्रम हामीले यति सजिलो तरिकाले सहज तरिकाले सफल पारेको छौँ र अझै पनि हामी एउटा परिवार जस्तै भएर अगाडि बढिराखेका छौँ। र यस्तो राम्रो वातावरण बन्दा बन्दै उहाँले बिचमा आएर यसरी उहाँले हामीमाथि प्रहार गर्नु यो उहाँको नैतिकताले दिँदैन, उहाँको नैतिक अधिकार होइन। यो चाहिँ हामी घोर भर्त्सना गर्दछौँ, यसमा घोर आपत्ति छ हाम्रो। उहाँले यो चाहिँ फिर्ता लिनुपर्छ। यदि होइन भनेदेखि हामी उहाँलाई भेटेर पनि उहाँ प्रश्नहरू सोध्न पछि पर्दैनौँ। गर्दाखेरि यसप्रति चाहिँ हामी एकदमै आपत्तिजनक छ। यो उहाँले कोसँग सल्लाह लिएर सबै भूपहरूलाई समेटेर लेख्नुभयो, यो अति नै हामी सबै समूहबाट चाहिँ दुःख व्यक्त गर्दछु। मेरो तर्फबाट चाहिँ यो भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। म सिङ्गापुर पुलिसबाट भैरव कुमारज्यूलाई केही शब्द राखिदिनु होला अनुरोध गर्छु।
मामा यो अलिकति यता साथी
भैरव।
होइन।
माइक मात्रै।
म भैरव कुमार राई, सिङ्गापुर पुलिसबाट रिटायर भएर आएको अहिले 20 वर्ष लाग्यो। सर्वप्रथम पत्रकार मित्र भाइ बहिनी भान्जा भान्जीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यो आजको जुन अब यो कुरा छ, साहबहरूले भनिसक्नु भएको छ, बाँकी कुरा चाहिँ एउटा कुरा मलाई अलिकति चित्त नबुझेको कुरा, अनि भनौँ न उहाँप्रति चाहिँ हाम्रो पनि अब सिङ्गापुर लाहुरेहरूबाट पनि अलिकति दुखेसो छ, दुख मनाउँछ भनौँ न। यो जुन यो हेडिङ हेर्दाखेरि नै मलाई चाहिँ कता कता भित्रैकै अब दिमाग तातेर आएको थियो हिजो नै। यो गेसो भन्ने चाहिँ स्पेसली फेरि हामी सिङ्गापुर पुलिसकोलाई चाहिँ त्यति थाहा छैन, किनभने हामी त्यहाँ आबद्ध पनि छैन, हामीले बुझेको चाहिँ। तर यो मुद्दा चलेको चाहिँ लगभग 96 सालबाट होला जस्तो लाग्छ मलाई, होइन?
धेरै अगाडि। हजुर।
त्यहाँ 94 कि 96 हो?
सुरु चाहिँ 94
हो, 96बाट चाहिँ सुरु भएको नि त, त्यो चाहिँ थाहा छ। अनि उहाँले जस अब ब्रिटिस आर्मीहरूको लागि चाहिँ धेरै नै लड्नु भएको छ, यो कुरा पनि मलाई थाहा छ। तर उहाँलाई फेरि म प्रत्यक्ष चाहिँ चिन्दिनँ। पहिला चाहिँ अर्कै अध्यक्ष भयो जस्तो लाग्छ, पछि उहाँ आउनुभएको रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन। उहाँले के भन्नु खोज्नु भएको त्यो मलाई पनि त्यति ऊ चाहिँ बुझिएन क्या मैले पनि। अब उहाँले सबै तिनटै समुदायलाई अब यसरी भन्नुभएको छ, किनभने अब हामी त त्यहाँनिर हामी सिङ्गापुर पुलिस मात्रै नभएर इन्डियन आर्मी पनि त्यहाँ त आबद्ध त छैन। तर उहाँले कसरी भन्नुभयो त्यसरी आफ्नै हामीले चाहिँ के बुझ्यो भने हामी चाहिँ उहाँको रैती जस्तो उहाँले त्यो हिसाब किताबले भन्नुभएको छ। यसको लागि चाहिँ हामी पनि यसमा आपत्तिजनक कुरा छ हाम्रो पनि भन्दै मेरो दुई शब्द यहीँ मैले।
धन्यवाद। सुबेदार सुखदेव साहबज्यूलाई आफ्नो भनाइ।
धन्यवाद सभा सञ्चालक सचिव अनिल नाफेदार कर्ण गुरुङ। यस घोर भर्त्सना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र तिनै सेनाका भूपू मित्र, दाजुभाइ अनि दिदीबहिनीहरू, म भारतीय भूतपूर्व सैनिक सङ्घ वडा एकाइ कमिटी अध्यक्ष रिटायर सुबेदार सुखदेव। यसमा यो आजको पत्र देखेर हामीलाई घोर आपत्ति छ। उहाँ को हुनुहुन्छ कृष्ण कुमारज्यू हामी चिन्दैनौँ। हामी प्रदेश नम्बर 1 का सुनसरी जिल्ला मात्रै नभएर पहाडदेखि लगेर अहिले मधेस तराईसम्मका भूपूहरू, तिनै सेनाका भूपूहरू, ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसका सबै साथीभाइहरू चिनाजाना छ र हर कुनै पनि कारबाहीमा हामी कार्यमा हामी जमघट हुन्छ, भेटघाट हुन्छ, मुलाकात हुन्छ। तर उहाँ सरलाई हामी चिन्नुहुन, कुन कुनामा बसेर उहाँले भूपूको बारेमा खैरो खन्नु भएको छ उहाँ हामी चिन्नुहुन, कुन उहाँको एड्रेस कहाँ हो त्यो पनि हामीलाई थाहा छैन। तर यो गर्नु गलत हो। हामी मान्छे चिन्छौँ, उहाँले समर्थन के सत्रको अध्यक्ष के मनोज भण्डारीको उसमा मनोज भट्टराईको बारेमा काफी समर्थन गरेर कुरा लेख्नु भएको रहेछ।
मनोज भट्टराई।
हर्क साम्पाङ केही होइन, मनोज भट्टराई मनोज भट्टराई हो, हर्क साम्पाङ उसको अगाडि केही पनि होइन भन्ने कुरा पनि लेख्नु भएको रहेछ। अनि सम्पूर्ण भूपूहरू मनोज भट्टराई प्रतिपक्ष हुनुहुन्छ। सेनाका भूपूहरूको लागि यो कुरा अमान्य छ, आपच्य छ। हामी त्यसमा घोर विरोध गर्न चाहन्छौँ अनि घोर भर्त्सना गर्न चाहन्छौँ। मनोज भट्टराई कस्तो व्यक्ति हो? धरानमा बसेको हामी 30औं वर्ष भइसक्यो, हामी चिन्छौँ मनोज भट्टराईलाई अच्छा तरिकाले। हर्क साम्पाङ कस्तो व्यक्ति हो हामी चिन्छौँ, कस्तो व्यक्ति हो भनेर। हर्क साम्पाङले खरानी जस्तो यो संस्कृत श्रम संस्कृति पार्क, एसडिएस गार्डन, बलुवै बलुवा भएको ठाउँमा, खरानी जस्तो माटो भएको ठाउँमा यस्तो हरियाली गर्नुभएको छ, यति प्रगति उन्नति गर्नुभएको छ। गोर्खा चौतारी बनायो, एसडिएस गार्डन बनायो, दिनमा 50,000देखि लगेर माथि लाखौँसम्म समयको अवसरले गर्दाखेरि आय नगरपालिकालाई आय स्रोत तुल्याइदिनु भएको छ। धरानको व्यक्तिहरू बढ्दो जनसङ्ख्या छ, पानी पहिल्यै आजभन्दा 20 वर्ष अगाडि नै पानीको दुःख थियो, आज आएर जनघनत्व कति बढिसक्यो, पानीको कति दुःख छ। यस्तो ठाउँमा उहाँले पर्याप्त पानी पिलाइरहनु भएको छ, जबकि हामी यस धराने जनताहरू पानी नपाएर बालुवामा उफ्रेको माछा जस्तो भइरहेको थियौँ। उहाँले आजसम्म हामीले पानी पिलाइरहनु भएको छ। अनि उहाँलाई दोष देखाउने, उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्छ, के खानुहुन्छ उहाँले हामीले बुझ्यौँ। उहाँले यहाँको संरचना हेरिहालौँ। आज देश हाम्रो 77 जिल्लाको मान्छे मात्रै नभएर, 14 अञ्चलको मान्छे मात्रै नभएर देश विदेशका मान्छेहरू यो सुनसरी जिल्ला घुमेर धरान एसडिएस गार्डन, श्रम संस्कृति पार्क, गोर्खा चौतारी कस्तो छ अरे भन्दै आएर घुमेर जानुहुन्छ। अनि उहाँलाई दोष देखाउने, उहाँ चाहिँ गुणकारी व्यक्ति हो, हामीबाट यो मान्य छैन उहाँलाई। अनि उहाँको भिजन, हर्क साम्पाङको भिजन, हर्क साम्पाङको भिजनले गर्दाखेरि धरान आज यो स्ट्यान्डर्डमा पुर्याएको छ। हर्क साम्पाङको भिजनले गर्दाखेरि व्यक्तिले घर घरमा पानी पिउनु पाएको छ। हर्क साम्पाङको भिजनले गर्दाखेरि यस्तो रमणीय स्थान बन्नु पाएको छ। धरान सुनसरी पर्यटकीय स्थल भएको छ अहिले। यस्तो व्यक्ति अनि हामीले सोचेका छौँ, देखेका छौँ, हामीले बुझिसकेका छौँ, यो उमेरमा आएको केस फुलेको व्यक्तिहरू हौँ हामी। हर्क साम्पाङ हामीले देखे अनुसार सच्चादारी हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ, वफादारी पनि हुनुहुन्छ र कर्मकारी पनि हुनुहुन्छ उहाँ व्यक्ति। नसिकाए हुन्छ उहाँहरूले बाहिर बसेर। यो भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
विरोध सभा अथवा भर्त्सना कार्यक्रममा उपस्थित तिनै सर्भिसका सिनियर साहबहरू लगायत दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा देशकै चौथो अङ्ग मिडियाकर्मी दाजुभाइ तथा दिदीबहिनी, बडो दुःख लाग्छ। म त कृष्णजी भन्दिनँ, कृष्ण दाई भन्छु। म राम्रो चिन्छु उहाँलाई, किनभने उहाँसँग म 6 वर्षसम्म यो गेसो आन्दोलनमा होमिएका थियौँ। म यो सुनसरी जिल्लाको सहसचिव गरेर 6 वर्षसम्म बिताएको थिएँ र उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ उहाँको म साह्रै भन्न चाहन्न। जे होस्, उहाँको अध्यक्ष कार्यकालमा हाम्रो सङ्गठन त्यति विकास भएन।
भनेपछि तपाईँहरू बुझ्ने कोसिस गर्नुहोस्। र त्यस पछाडि म निष्क्रिय भएर गेसोदेखि बाहिर निस्किएका थिएँ र कृष्ण दाईले चलाउँदै हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ सुनेको छु। 81 आज आएर हाम्रो सङ्गठनमाथि उहाँले आघात पुर्याउनु भएको छ। यो त प्रजातन्त्र हो, लोकतन्त्र हो, गणतन्त्र हो। कसैको गोजीमा कोही पस्दैन, आफ्नो मान्छेको आफ्नो नैसर्गिक अधिकार आफैले राखेको हुन्छ। र उहाँले यो गेसो भन्नु नै गोर्खा भन्नु खोजेको, उहाँले गेसो भनेको खास गोर्खा भूतपूर्व सैनिक सङ्घ हो है। अघि सोध्दै हुनुहुन्थ्यो गोर्खा भूतपूर्व सैनिक सङ्घ, त्यतिखेर हामी त्यो थियो भने अहिले हामी तिनै सर्भिसका एउटा सम्मानित एउटा शक्तिशाली होमेको छ, अर्को सम्पत्ति छैन भन्दाखेरि मलाई उहाँलाई घोर भर्त्सना छ। दाइ, तपाईँलाई औँला ठडाएर भन्छु, तपाईँले यो शब्द तपाईँले फर्काउनुहोस्। जस्तो तपाईँको मुखदेखि निस्केको छ त्यो तपाईँ नै सीमित राख्नुहोस्।
होइन भने।
हामी गोर्खाहरू कहिले पनि कतै तपाईँको विचार जस्तो हामी गएका छैनौँ, तपाईँले फर्काउनुहोस् त्यो शब्द भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सेवा।
आज घोर भर्त्सना तथा पत्रकार सम्मेलन जुन कुरो हामीलाई कुराहरू सुन्दा भित्र आत्माको त्यो मुटु हुन्छ नि, त्यो ढुकढुक गर्ने थियो, त्यसलाई जलाउने कृष्ण कुमारज्यूको शब्दले गर्दाखेरि आज उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र पत्रकार दाजुभाइ भाना भान्जाहरूलाई सेवारो। हाम्रो कृष्ण कुमारज्यूलाई म के भन्छु भने त्यति बेला के भयो भन्दाखेरि हाम्रो भूपुहरू चाहिँ दोस्रो जागिर खानु नगइन्जेलसम्म ऊ यहाँ एकछिन बसेको हुनाले उसले अध्यक्ष दिएको रहेछ। पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालामा हामीले 94को असोज महिनामा फर्स्ट हामी चाहिँ त्यहाँ गएका थियौँ डेलिगेसन। यही गेसो भन्नाले चाहिँ भूतपूर्व सैनिक सङ्गठनको 4 सूत्रीय माग भनेर हामी गएका थियौँ। अनि त्यहाँबाट हामीले उहाँबाट चाहिँ हुन्छ यो तपाईँहरूले गरेको कुरा जायज भनेर त्यो पत्र भएपछि त्यहाँदेखि पछाडि धेरै मान्छेहरू जोडिए। म पनि उता के अरे हङकङतिर सिक्युरिटी गार्डमा गएँ। र आज कृष्ण कुमार दाई, पहिले त तपाईँलाई म नमस्कार नै भन्छु, किन तपाईँ मभन्दा जेठो पनि हो, अलिक भर्तीमा पनि हो। र तपाईँले विगतका कथाहरू भुल्नु भएको रहेछ, त्यही भएर यो पेन्सन पनि नबढेको रहेछ। आज किन युकेमा पेन्सन बढ्दैन रहेछ, किन हाम्रो चाहिँ आन्दोलनहरू चाहिँ त्यो धेरै भागबन्डा बन्यो, गोराले त एकजुट भएर आउनु भन्दो र भनेको रहेछ, तर तपाईँ रहेछ होइन यसरी भागबन्डा चाहिँ बङ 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 बनाएर चाहिँ दुनियाँ पेस राम्रो गर्नु नसक्ने। मैले त त्यो पो आज देखेँ। पहिले त कृष्ण कुमार दाई त राम्रो छ राम्रो छ भन्दै थिएँ मैले, तर पछि त तपाईँ त एकदमै ऊ कालो एउटा पत्थर बनेर आउनु भएको छ। धन्यवाद तपाईँलाई, कालो पत्थर बनेकोमा धेरै धन्यवाद। आफ्नै आफ्नो वेट आफै तपाईँ घटाउँदै हुनुहुन्छ। अब म कुरा सुरु गर्छु। के त भन्दाखेरि हामी पहिले लाउरे हुँदा पनि कुनै पार्टीमा छ भन्ने थाहा भने भर्ती गर्दैनथ्यौँ। हामी चाहिँ एकदमै स्वतन्त्र व्यक्तिलाई मात्रै लाउरे बनाउँथ्यौँ। तर तपाईँ त पहिले नै पार्टीमा होमिएर पो भर्ती हुनुभयो हो कि जस्तो लाग्यो। त्यति बेला त बहुदल र निर्दलको थियो, अब त्यो बहुदल निर्दलमा पार्टी पनि बनेको थिएन। तर जे होस्, तपाईँले यसरी नाना भाती बोल्नु हुँदैन। तपाईँको बोल्ने विचार छ भने आफ्नो व्यक्तिगत बोल्नुहोस्, व्यक्तिगत बोल्नुहोस्। यो संस्थालाई तपाईँले त्यसरी औँला ठडाएर हामीलाई हुमेर नगर्नुहोस्, किनभने यो राम्रो होइन। तपाईँको छोरा पनि तपाईँसँग मिल्दैन क्या, आफ्नो आफ्नो विचारधारामा उभिएका हुन्छन्। हामी भूपू परिवार पनि त्यसरी मिल्दैन, कोही एमाले छ, कोही काङ्ग्रेसमा छ, कोही केमा छ, तर हाम्रो भूपूको चाहिँ के छ राम्रो भन्दाखेरि चाहिँ एउटा मिठो सङ्गठन बनाएर केही विकासको लहर अगाडि बढाउँ भन्ने हाम्रो पहिले चेतना भएको थियो। त्यो चेतना अनुसार म हर्क साम्पाङ पहिले मेयर हुनुभन्दा अगाडिदेखि हिँडेँ र हामीले त्यो मेयर भूपू मेयर पूर्व मेयर भनिदिउँ न, पूर्व मेयर हुनुभन्दा अगाडि, मेयर हुनुभन्दा अगाडि हामी त्यसो गरेर धरानमा मेयर बनायौँ। मेयर बनाएपछि हामीले एकदमै सक्रियका साथ यो धरानलाई बनाएर आज करोडौँ पैसाको एउटा आय स्रोत पनि बनायौँ। तर तपाईँले भन्नुभयो हाम्रो के अरे माओवादीका अहिले उठ्नु भएको छ, तारा लिएर चिन्ह लिएर उठ्नु भएको छ, उहाँलाई तपाईँले समर्थन गर्नुभएको रहेछ, धन्यवाद। त्यो पनि राम्रै कुरो, समर्थन तपाईँले गर्नु पाउनुहुन्छ। तर सबै भूपूले गर्यो नभन्नु होला, त्यसो भन्नु मिल्दैन। हामी शुद्ध तरिकाले हिँड्छौँ र हामी एकदमै के हो भन्दाखेरि हाम्रो इमान्दार छ। आज यो इमान्दारकै खोजीमा बस्दा बस्दै हर्क साम्पाङलाई भेटेर मेचीदेखि महाकालीसम्मको प्राय सबै जनताहरूले उहाँलाई मन पराएको भएर आज देश एउटा एकदमै दुर्गतिले तपाईँको विकासको क्रम, राजनीतिको क्रम अगाडि बढिरहेछ। तपाईँज्यूले त्यो खालको शब्द नराखिकन यो चाहिँ तपाईँले फिर्ता गर्नुपर्छ र तपाईँको सिङ्गल व्यक्तिले भन्नुहुन्छ भने हामी कोही फिकर गर्दैनौँ। तर यो भूपूलाई समेटेर गर्नु भनेको यो ठुलो पाप हो। किनभने यहाँ सबै दाजुभाइहरू दिदीबहिनीहरू त्यस्तो खालको छैन, आफ्नो आफ्नो विचारधारामा छ। त्यसले गर्दाखेरि त अर्काको विचारधारालाई चाहिँ मेरोमा छ, मैले चलाउँछु भन्ने शब्द नगर्नुहोस्। त्यो तपाईँले तुरन्त फिर्ता गरेर हामीसँग समन्वय गर्न आउनुहोस्। धन्यवाद।